म हो गौथली। म कुराले घरै छोप्यो, पिरले छोप्यो आँगन, सुखको बाटो खोज्दै हिँडे, दुःख बन्यो सहयात्री झन्, यो भाग्य भोकले कापे खुसी नलेखेको। म हो गौथली।
बुवा, तपाईँ एका बिहानै यहाँ आएर रक्सी खाएर रक्सीको नसामा डुबेर बस्नु भएको छैन? आमा चाहिँ उता रगताम्य भएर रगतमा डुबेर बस्नु भएको छ। गरिनुहोस् छिटो।
म घर जान्न, तै जा। यदि तेरो आमा मरिहाल्यो भने चाहिँ मलाई लिन आइज। म घर नगइकन सिधै आर्यघाटमा जान्छु। तेरो दाइले डाकबत्ती दिइहाल्छ, म चलाइदिन्छु।
बुबा, तपाईँले रक्सी खाएर आफ्नो जिन्दगी त बर्बाद बनाउनु भयो भयो, मेरो र मेरो दिदीको पनि जिन्दगी बर्बाद बनाउनु भयो। अझ त्यति मात्र नभएर आमाको जिन्दगी पनि मरेतुल्य बनाउन खोज्दै हुनुहुन्छ हो। तपाईँले हाम्रो बारेमा कहिले सोच्नु भएन है बुवा। यसरी बिहान बिहानै कुकुरको मुख ढोकेर पनि जिन्दगी चल्छ र बुवा?
उठ जा। के भनिस् रे अघि मलाई? मैले तेरो दिदी अनि तेरो आमाको बारेमा कहिले पनि राम्रो सोचिनँ रे।
यदि मैले तेरो र तेरो दिदीको बारेमा नराम्रो सोचेको भए तिमीहरूलाई कसले हुर्कायो, कसले यति ठुलो बनायो? तेरो आमाको नाठोले? ए कैली, के ट्वाल्ल परेर हेरे कि? रक्सी हाल यहाँ।
भयो दाइ, हजुरलाई रौसी धेरै भइसक्यो, रौसी लागिसक्यो, हजुर घर जानुहोस् अब।
ए तिमीले गर्छ भनेर सिकाइराख्नु पर्छ? रक्सी दिने भए खुरुक्क देऊ, होइन भने तिम्रा रक्सी पर्ने भाँडाकुँडा सब भकुन्डो खेल्नेछु।
दिदी,
के भयो उजेली, किन यसरी आत्तिँदै आकी?
दिदी, दिदी, आमा, आमा घर हिँड्नुहोस् न छिटो।
होइन के भन्छ यो? के भयो आमालाई उजेली?
पहिला घर हिँड्न, घर गएपछि सबै आफै थाहा पाइहाल्छस् नि। घर हिँड्न छिटो।
के भयो आमा तपाईँलाई? कसले यस्तो हालत बनायो आमा तपाईँको?
गौथली, त यसरी नरु न, नआत्ती पनि, हाम्रो आमालाई केही पनि हुँदैन।
उजेली, आफ्नो जन्म दिने आमालाई यस्तो हालतमा देख्दाखेरि कसको मन आत्तिँदैन, कसको मन रुँदैन त आफै भन्न।
त्यस्तो गर्नुभयो होला है? अब हाम्रो आमा छिटै निको त हुनुहुन्छ नि है?
खै उजेली, कसको भाग्यमा कति दुःख लेखिएको छ भनेर थाहा नै नहुने रहेछ। भगवानले पनि कसैलाई सुखै सुख दिने रहेछन्, कसैलाई चाहिँ दुःखै दुःख दिने रहेछन्।
त्यही त नि दिदी, भगवान्ले पनि हामी जन्मिँदाखेरि नै तिमीहरूको भागमा सुख कहिले लेखेको छैन, तिमीहरू दुःख नै गरी खा भनेर लेखिदिएको हुनुपर्छ है।
त आज किन यस्तो कुरा गर्दैछस् उजेली? यदि हाम्रो परिवारको भाग्यमा दुःखै दुःख लेखिएको रहेछ भने अनि तँलाई जति नै दुःख कष्ट आइपरे पनि त्यो सबै दुःख कष्ट म झेलेर तँलाई म सुखै सुखमा राख्छु। त पिर नगर्न उजेली।
कस्तो कुरा गरेको दिदी तैँले पनि, त चाहिँ दुःख कष्ट झेलेर बस्छु भन्छस्, अनि म चाहिँ सुखमा बस्न सक्छु होला त? दुःख भए पनि सँगै दुःख गरेर अगाडि बढ्ने हो, सुख भए पनि सँगै रमाउँदै बस्ने हो।
ल ल हुन्छ उजेली, तर कुनै दिन तैँले र मैले नै थाम्नै नसक्ने गरी हाम्रो जीवनमा दुःख आयो भने त्यति बेला चाहिँ बिर्सेर नि पछाडि नहट्ने।
हुन्छ दिदी, तर भगवान्लाई पनि कहिलेकाहीँ कति धेरै निर्दयी बन्न मन लाग्दो रहेछ है। आमाको त्यस्तो अचेत अवस्था छ, बुबा पनि सधैँ रक्सीको नसामा डुबेर हिँड्नुहुन्छ। बरु भगवान्ले पनि हाम्रो कुरा सुनिदिनु भएर आमालाई छिट्टो निको बनाइदिनु भएर अनि बुबालाई पनि राम्रो मान्छे बनाइदिनु भएको भए हुन्थ्यो नि है।
उजेली, रात जति नै गाढा भए पनि अँध्यारोले उज्यालोको किरणलाई कहिले पनि रोक्न सक्दैन। दुःखका रातहरू लामा हुन्छन्, तर आशाको बिहान एक दिन अवश्य उदाउँछ। अनि रातले दिनलाई जन्म दिन्छ। हो, त्यसै गरी हाम्रो परिवारमा पनि एक न एक दिन उज्यालोको किरण पक्कै छाउँछ।
तैँले भनेको कुरा पनि ठिकै हो दिदी, तर मान्छेको जिन्दगी पनि हो रुखको पात जस्तै हुँदो रहेछ है, कहिले हावाले कहाँ पुर्याउँछ पत्तै नहुने।
हावाले पातलाई त उडाउँछ उजेली, तर जराले रुखलाई उभाइरहेको हुन्छ। हो, हाम्रो जरा भनेकै आमा हो। त्यसैले त आमाको त्यागले हाम्रो संसार उभिएको छ नि।
तर दिदी, दुःख सधैँ हामी अनि हाम्रो घरमा मात्र किन आइलाग्छ?
उजेली, सायद दुःखले पनि बलियो मान्छे नै खोज्दो हो। कमजोर मान्छे त यसै पनि कमजोर हुन्छन्, अनि कमजोर मान्छेलाई किन दुःख दिन्छ र?
ओ गन्टौली हो, यहाँ बसेर 12-27 का कुरा गरेर बसेका छौ। उता रामेको बारीमा वस्तु पसेर सखा पारिसक्यो, छिटो जाओ।
ला दिदी, अब फेरि बुबाले थाहा पाउनु भयो भने मार्नुहुन्छ, जाम छिटो।
वस्तु भाउ चराउन आएका चौतारीमा बसेर गफ लडाएर बसेका छन्। उता वस्तु भाउ रामेको बारीमा पसेर सखा पारिसक्यो होला। कसैलाई नपर्ने आई यी दिदीबहिनीलाई नै पर्दो रहेछ।
छोरी, तिम्रो मम्मी खोइ त?
मम्मी त माथि सुतिरहनु भएको छ।
ए, अनि आज तिमी स्कुल किन नगएको त छोरी?
मम्मी अहिलेसम्म उठ्नु भएको छैन, मलाई भात पनि पकाइदिनु भएको छैन। अनि म स्कुल भोकै कसरी जाउँ त? म स्कुल नगए पनि घरमै बसेर पढेको छु त।
होइन, यो लक्ष्मीलाई पनि के भएको? भात खुवाएर छोरीले स्कुल पनि पठाउन नसक्ने। लक्ष्मी,
होइन है मदन, मान्छेलाई सुत्न नदिकन लक्ष्मी भन्दै घोक्रो फुट्ने गरेर चिच्याउँदै बोलाउनु पर्छ।
ए अझ बिहानै छ है, दिनको 12 बजिसक्यो, भात पकाउनु छैन, छोरीलाई अझ भात खुवाएर स्कुल पनि पठाएको रहेनछ। होइन, के हो कि तिम्रो पारा?
तिम्रो चाहिँ के हो नि पारा?
बिहानै उठेर गएको मान्छे घरमा खानेकुरा छ छैन भन्ने कुराको अलिकति पनि ख्याल गर्नु पर्दैन है। अनि मैले छोरीलाई के पकाएर खुवाएर स्कुल पठाउनु? ढुङ्गा माटो पकाएर खुवाएर स्कुल पठाउनु?
लक्ष्मी, तिमीले पनि कस्तो कुरा गरेको के? अब अर्काको काम गर्न गएको मान्छे भन्ने बित्तिकै घर आउन पाइन्छ? चामल थियो, आलु गुन्द्रुक थिँदै थियो त, त्यही पकाएर छोरीलाई स्कुल पठाएको भए हुन्थेन? कि तिमीलाई मासु बाहेक अरू केही पकाउन आउँदैन?
थाहा रहेछ त तिमीलाई छोरीलाई स्कुल पठाउनु पर्छ भनेर। बिहानै पकाएर गएको भए त छोरीले आफै खाएर स्कुल गइहाल्थ्यो नि।
मम्मी, तपाईँ यसरी बाबासँग किन झगडा गर्नुहुन्छ? बरु म फुपूकै घरमा गएर भात खाएर स्कुल जान्छु नि।
ओह हेर्न, जस्तो बाउ त्यस्तै छोरी, जात त जनाइहाल्नु पर्ने। जो मान्छे मलाई मन पर्दैन त्यही मान्छेको घरमा गएर भात खुवाएर स्कुल जान्छु भन्छ। हुन त बाउचेको शाखा सन्तान गतिलो भए पो छोरी चाहिँले पनि गतिलो कुरा गर्थे त।
ल ल भयो लक्ष्मी, भयो। ए मासु लिएर आएको छु, भित्र गएर पकाऊ। छोरीलाई पनि भोक लागिसकेको होला। तिमी पनि खाऊ, छोरीलाई पनि खुवाऊ।
मासु पनि जहिले आधी पाउ आधी किलो बोकेर आउनुहुन्छ, पेटभरि खान पाए पो मासु पनि खाम खाम लाग्दैन थियो। भोलि मासु लिएर आउने बेलामा 2-3 किलो लिएर आउने।
होइन पैसा हुनु परेन, पैसा 2-3 किलो मासु ल्याउनलाई त भनेको। थोरै थोरै भए पनि दिनकै लिएर आएको छु त तिम्रो भुँडी फुट्नलाई।
बाबा, घर त मन्दिर जस्तै हुनुपर्छ रे त, हाम्रो पढाउने सरले भन्नुभएको। तर हाम्रो घरमा झगडा किन हुन्छ? मन्दिर जस्तो हुनलाई त शान्त चाहिन्छ होइन?
छोरी, मन्दिर शान्त हुनलाई त त्यो मन्दिरमा भगवान्ले बास गर्नुपर्छ। राक्षसले बास गर्यो भने त्यो मन्दिर पनि अशान्त हुन्छ, कहिले शान्त हुँदैन।
ए, त्यसो भए त मेरो मम्मी राक्षसनी पो हुनुहुँदो रहेछ है। मलाई त त्यस्तै लाग्यो।
होइन छोरी, तिम्रो मामुलाई समय र परिस्थितिले त्यस्तो बनाएको हो। ल अब तिमी पनि भित्र जाऊ, मामुलाई मासु पकाउन सघाऊ। म अहिले फुपूको घर पुगेर आउँछु।
हुन्छ बाबा, तर अलि छिटो आउनुहोस् है, सँगै बसेर भात खानुपर्छ।
हुन्छ छोरी।
ओइ दिदी, के टोलाएर हेरिबसेको नि? हिँड्न छिटो जाम, हाम्रो गाईबस्तुले सबै अर्काको बाली सक्खा पारिसक्यो होला। बुबाले थाहा पाउनुभयो भने मार्नुहुन्छ। हिँड छिटो जाम।
हेर्न उजेली, बिरेले भात खानलाई चामल लिएर आएको थियो होला, मैले त जम्मै पोखिदिएँ। यति उठाइदिउँ अनि जाऊँ न है।
कस्तो कुरा गर्छ यो गौथलीले पनि। अब तैँले जानी जानी पोखिदिएको हो र, झुकेर त हो नि। बाले अहिले फेरि हाम्रो गाईबस्तुले सबै अर्काको बाली खाइदियो नि भन्ने कुरा थाहा पाउनुभयो भने बेकारमा बाको कुटाइ खाइन्छ।
जा गौथली जा, यो पोखिएको चामल त म उठाएर गइहाल्छु नि।
त्यही त भने मैले, गौथली हिँड्जाम।
हेर यसका गति, ठुक्क मोरा। तँलाई त भाइ भन्न पनि मलाई लाज लाग्ने भइसक्यो। अहिले कति घिच्न सके भने कुकुरले शरीरभरि मुतेर जाला पनि थाहा नै छैन। यसको जिन्दगी र कुकुरमा केही फरक देखिनँ मैले, एउटै देखेँ। धिक्कार होस्।
को किन बोलाएको? सुतेको मान्छेलाई आनन्दले पनि सुन्न नदिने। काम छैन कि क्या यो गाउँलेको?
होइन, दाइसँग बोल्ने तरिका यही हो तेरो? होइन, दाइसँग कसरी बोल्नुपर्छ भन्ने थाहा छैन तँलाई? खानै परे पनि घरमै बसेर खानु नि, यो बाहिर बेइज्जती हुने गरेर खिच्न पर्दैन नि त। मान्छेले देख्यो भने के भन्लान्? लाज मर्नु। यसरी रक्सी खाएर संसारलाई जिते जस्तो लाग्छ तँलाई? दुनियाँले देख्यो भने के भन्लान्?
मैले संसार जिते पनि नजिते पनि तपाईँलाई के को मतलब हो? तपाईँले त आफ्नो अंश लिएर छुटिसक्नु भएको छ त। चुप्प लाएर खुरुक्क आफ्नो बाटो जानुहोस् न, अनि मलाई आफ्नै सुरमा हिँड्न दिनुहोस्। यो मेरो मर्जीको कुरा हो। मैले रक्सी खाए पनि मेरो आफ्नै भागको सम्पत्ति खाएको छु, तपाईँको सम्पत्ति त खाइरहेको छैन नि, होइन र दाइ?
एकांश हेर त, हामीलाई आमाले कत्रा दुःख गरेर स्याहार सुसार गरेर हुर्काएकी छिन्, तँलाई थाहा छ? तर तँलाई त्यही कुकुरले पनि रत्तीभर गर्न छोड्यो। तैँले दैनिक यसरी रक्सी खाएर आफ्नो जिन्दगीलाई किन बर्बाद पार्छस्? घरमा दुईटी दुईटी छोरी छन्, कमसेकम तिनीहरूको बारेमा त विचार गर।
त्यही छोरीहरूलाई सम्झेर त त्यति ठुलो बनाएँ मैले। ती छोरीहरूलाई नसम्झेको भए तिनीहरू जन्मिन साथ घाँटी निमुटेर खोलातिर कि बिटलहरू फाल्थे।
ठिक्क तेरो जिन्दगी, तैँले किन यसरी पाप बोलेको?
मलाई धेरै राम कहानीको पाठ नसिकाउनुहोस् तपाईँले। तपाईँ खुरुक्क लाएर आफ्नो बाटो गइहाल्नुहोस्।
तँलाई जति सम्झाए पनि लागेन। ए बाबै, यो बाटा किन पसार पर्छस्? खुरुक्क उठेर घर जा। ल म पनि आफ्नो घर जान्छु।
म आफ्नो घर गइहाल्छु नि, सिकाइराख्नु पर्छ? अझै रात परे होइन, रात परेपछि त गइहाल्छु, रक्सीले पनि पुगेन। रात परेपछि आफ्नो घर नगएर म कहाँ जानु त?
हेर त, यत्रो लाठेलाई अलिकति चामल लिन पठाएको, यस्तो फोहोर बनाएर पोखेर उठाएर लिएर छ। होइन ए बिरे, तेरो आँखा कतातिर हुन्छन् बाटा हिँड्दा? राम्रोसँग हेरेर हिँड्न सक्दैनस् तैँले? छोराले दिनभरि पसिना बगाएर कमाएर ल्या पैसाले चामल ल्याउला अनि भात खाम्ला भनेको त हेर त चामलको गति, जम्मै धुलै धुलो फोहोरै फोहोर पो बोकेर ल्याउँदो रहेछ ल।
के गर्नु आमा, हिँड्न त राम्रैसँग हिँड्या हो नि, हिँड्दा हिँड्दै ठेस लाग्यो, अनि चामल नि पोखियो। भाग्यले ठगेको हामी मिठो खान राम्रो लाउन त कहाँ लेखेको छ र?
भाग्यलाई दोष नदे बिरे। तैँले लिएर आएको चामल बाटोमा पोखियो त भनेको छस्, तर मलाई त कता कता शङ्का लागेको छ।
तैँले काम गर्ने ठाउँको साहुले नै यस्तो चामल पठाएको हो कि भनेर।
माया, मेरो कुरालाई विश्वास गर के। अघि आउँदै गर्दाखेरि बाटोमा चिप्लिएर पोखिएको चामल हो कि यो।
सुन्नुभयो नि आमा, मैले तपाईँलाई अघि नै भनेको थिएँ यसले झुट बोलेको छ भनेर। हो रहेछ कि होइन रहेछ?
बिरे, मलाई नढाँटिकन भन् त, तैँले त्यस्तो दुःख गरेर ल्याएको त्यो चामल यो माटै माटो धुलो धुलो चाहिँ कसरी भयो?
आमा, बाटोमा आउँदै गर्दाखेरि गौँथलीसँग ठोकिएर पोखिएको चामल हो यो। अनि मैले त्यही पोखिएको चामल उठाएर लिएर आएको।
सुन्नुभयो नि आमा यसको कुरा, मैले यसले झुट बोलेको छ भनेर भनेको थिएँ कि थिइनँ? हो कि होइन रहेछ?
बिरे, एउटा कुरा याद राख त, चामल पोख्यो बाटा भने त टिपेर ल्याएर उठाएर ल्याएर केलाएर खान सकिएला, तर एकचोटि इमान विश्वास पोख्यो भने नि फेरि उठाउन त गाह्रो हुन्छ नि।
भात पकाएर ठिक्क पारिदिइसकेपछि त भात घिच्न आउनु नि। ए मालती, खै तेरो बाउ कहाँ मर्यो?
फुपूको घर जानुभयो होला नि।
होइन, तेरो बाउलाई घरिघरि उसैको आमा र बहिनीको घरमा किन जानु पर्यो? दिनमा एकचोटि आमा र बहिनीलाई नभेटिकन तेरो बाउलाई खाएको पनि नबस्नु भयो होइन?
मम्मी, बाबाको आफ्नै मम्मी र बहिनी त हो नि, त्यही भएर भेट्न जानु भएको होला नि।
उसकी आमा र बहिनीको मात्र माया लाग्ने भए बिहे गरेर मलाई किन ल्याएको रे तेरो बाउले? उसैको आमा र बहिनीलाई समातेर बसेको भए भइहाल्थ्यो नि। छुट्टिएर निस्किसकेको घरबाट फेरि त्यही घरमा घरिघरि गइरहनु पर्ने तेरो बाउलाई पनि।
को मान्छे हो? को हो?
म हो के, म तेरो गौथलीको दाइ, बुझिस्? आमा, खै त बहिनीहरू, बालाई पनि देख्दिनँ घरमा, कहाँ जानुभयो? आमा, भोक लागेको छ तपाईँलाई? एकछिन पर्ख्नु है त, म केही खानेकुरा बनाएर ल्याउँछु। अस्ति
मालती, खाजा खाएर हात धुँदैछौ कि क्या हो?
होइन नि फुपू, बिहानको भात अहिले भर्खरै खाएको।
लौ, बिहानको भात अहिले पो खाएको? अनि किन त नि?
मम्मीले भात नै ढिलो पकाउनु भयो फुपू, त्यही भएर ढिलो खाएको नि। हजुरहरू गोठालो गएर आउनु भएको रहेछ, म पनि जान्छु नि उता घर।
ल ल जा मिना मालती।
पर्दैन पर्दैन जान, किन जानु पर्यो? बाउ पनि उतै जाने, छोरी पनि उतै जान खोज्ने। बाउ छोरीको पोको पुन्तुरो बोकेर उतैतिर गए हुन्छ। यो कुरा तेरो बाउलाई भन्दै मालती।
मालती, तिमी आज उता घर नजाऊ है, भोलि म आफै लिन आउँछु। अनि तिमी म उजेली फुपू मिलेर खेल्नुपर्छ।
हस् हुन्छ फुपू, तर भोलि नबिर्सिकन लिन आउनु है फुपू। म हजुरको बाटो हेरेर बसिरहन्छु।
कति बेला आउनुभएको?
गौँथली, म आएको त धेरै बेर भइसक्यो नि। अब तिमीहरू पनि गोठालो गएको रहेछौ। गोठालो जाँदाखेरि आमाको लागि खानेकुरा पकाएर छेउमै राखिदिएर जानु पर्दैन?
अब हिजो अस्ति गोठालो जाने बेलामा आमालाई खानेकुरा छेउमै पकाएर राखिदिएर जाने गरेको थियो। आज त चाँडै नै आइहाल्छौँ भनेर नपकाइकन गएको, आज झनै अरू दिनभन्दा ढिला भयो।
गौँथली, समय सधैँ एकानासको कहाँ हुन्छ र? आफूले भने जस्तो सोचे जस्तो हुने भएको भए आमाको यस्तो अवस्था आउँथ्यो।
तपाईँले भन्नुभएको कुरा पनि ठिकै हो। अब उजेली र म मिलेर छिटो छिटो भात पकाउँछौँ अनि आमालाई पनि खुवाउँछौँ। तपाईँ पनि खाएर जानु है आज।
मलाई खान मन लागेको छैन गौँथली। आमालाई चिया र बिस्कुट खुवाइहालेँ, अब तिमीहरूलाई पनि भोक लागेको होला। जा भित्र गएर खानेकुरा पकाएर खाऊ, अहिले म जान्छु।
हस् दाइ, हुन्छ।
अनि सुन त तिमीहरूले आमाको राम्रो ख्याल गर नि फेरि। गएँ म।
दिदी, दाइले आमालाई कति धेरै माया गर्नुहुन्छ है।
त्यसले आफ्नो परिवारलाई कहिले माया दिन जानेन।
कसको कुरा गरिराख्नु भएको छ क्या तपाईँ? अघि नैदेखि एक्लै भुतभुताइराख्नु भएको छ, के भएको नि?
अब नभुतभुताएर के अन्त बाबै, त्यो गौथलीको बाउले उसको परिवारलाई कहिले सुख दिने भएन। जहिले पनि रक्सी खाएर मातेर हिँडेको छ। परिवारको बारेमा केही सोच्नु छैन। घरमा दुईटी दुईटी छोरीहरू हुर्किसके, कमसे कम तिनीहरूको बारेमा त सोच्नु।
के गर्नु र बुढा, तपाईँले र मैले मात्रै पिर गरेर भएन। पिर गर्ने मान्छेले पिर नगरेपछि हाम्रो के लाग्छ र?
तैँले भनेको कुरो पनि ठिकै हो बुढी, तर के गर्ने, पिर लिन्न भन्ने पनि पिर लगाइहाल्छ। जे जस्तो भए पनि आफ्नो एउटै कोखबाट जन्मिए भाइ हो नि त त्यो मेरो। आज त त्यसले बेसरी रक्सी घिचेर आएर बाटैमा लम्पसार परेको छ। उसलाई मैले सम्झाउनु खोज्दा उल्टो मलाई पो झपार्यो भने।
तपाईँ पनि कस्तो हो क्या बुढा, रक्सी खाएको मान्छेलाई सम्झाउँछु भनेर कहिल्यै हुन्छ? नखाएको बेला पो सम्झाउनु पर्छ त।
ल ल, अब चाहिँ नखाएको बेलामा राम्ररी सम्झाउनु पर्ला। ले बाबे, रात त धेरै छिपिसक्यो, अनि कति बत्ती काटेर बस्छस् भने सुत्ने बेला भएन। भोलि बिहान सबेरै उठेर खेतमा पानी लाउनु जानु छ। ल आइज सुत।
ल ल हुन्छ बुढा।
ल।
गौथलीको बा आज पनि रक्सी खाएर आउनुभयो?
चुप चुप बनाएर बस। गौँथली, ए गौँथली, कहाँ मरिछे? गौँथली, ए गौँथली, ए गौँथली, गौँथली, कहाँ मरिछे?
गौथली, ए गौथली, गौथली,
गौँथली, ए गौँथली,
के भयो?
बाहिर बुवा रक्सीले मातेर आउनुभयो जस्तो छ, बोलाएको बोलाइ हुनुहुन्छ। अब फेरि घरमा के उधुम मचाउनु हुनुभयो?
त पिर नगर कि उजेली, केही पनि हुँदैन।
गौँथली,
त बस्दै गर, म तल बुवालाई ढोका खोलिदिएर आउँछु है।
गौथली।
ए गौथली।
घरको छानो चुइदा चुइदा मनभित्र वर्षा पर्यो। आफ्नै भन्ने मान्छेबाट आज मेरो विश्वास मर्यो। पखेटामा घाउ बोकेर उड्न खोज्ने चरी हो, म हुँ गौथली। म कुराले घरै छोप्यो, पिरले छोप्यो आँगन। सुखको बाटो खोज्दै हिँडे, दुःख बन्यो सहयात्री झन्। यो भाग्य भोकाले कापे खुसी